चिया, सूर्योदय र हिम श्रृङ्खला पर्यटनसँगै इलाममा विकास भएको रेडपाण्डा पर्यटनको नेतृत्व सन्दकपुर गाउँपालिकाले गरेको छ। रेडपाण्डा लोपोन्मुख वन्यजन्तु हो। रेडपाण्डा हेर्न विश्वभरका पर्यटक आकर्षित हुने गरेका छन्। इलाममा पछिल्लो 3 वर्षमा रेडपाण्डा हेर्न आउने पर्यटकको संख्या बढिरहेको छ। रेडपाण्डाको अध्ययन गर्न पनि सन्दकपुर विश्वकै उत्कृष्ट गन्तव्य भएको त्यहाँ पुग्ने पर्यटकहरूको अनुभव छ।
रेडपाण्डा कन्जर्भेसनको एउटा कन्सेप्ट छ, योलाई लिएर अगाडि बढ्नु। एक दिन एक दिन यो मतलब फेस्टिभल पनि, यो ठाउँ पनि एकदम दुनियाँको मानचित्रमा आइहाल्छ।
विश्वमै रेडपाण्डा हेर्ने one of the best place चाहिँ हाम्रो यही इलाम, हाम्रो सन्दकपुरै हो।
भारतको सिंहलीला संरक्षण क्षेत्रसँग जोडिएको सन्दकपुरमा रेडपाण्डासँगै सयौं चराहरूको पनि अध्ययन गर्न सकिन्छ। रेडपाण्डालाई केन्द्र बनाएर गरिएको पर्यटन प्रवर्धनले सन्दकपुरलाई चलायमान बनाइरहेको छ। 3 वर्ष अघिसम्म भारतीय सडकबाट सन्दकपुर आउने पर्यटकहरू अहिले रेडपाण्डा हेर्नकै लागि नेपाली सडक प्रयोग गर्न थालेका छन्।
रेडपाण्डा हेर्नलाई नै विशेष आउने गर्दछन्। यो भारतीय मूलका पर्यटकहरू अत्यन्तै बढी आउने यहाँ चाहिँ भारत हुँदै, तर अहिले पछिल्लो समय नेपालकै भूमि भएर पनि आउने गरेको छ र हामीले यो रेडपाण्डा महोत्सवलाई चाहिँ नेपालकै भूमि प्रयोग गरेर नेपालमै बस्ने हुँदाखेरि नेपालमै चाहिँ सबै कुरा भएको हिसाबले नेपालकै भूमि प्रयोग गरेर आउने गरी चाहिँ हाम्रो योजनाका साथ यो कार्यक्रम अगाडि बढाइराखेका छौँ।
सन्दकपुर गाउँपालिकाले कम्तीमा 10 वर्षसम्म रेडपाण्डा महोत्सव आयोजना गर्ने लक्ष्य लिएको छ। कोशी प्रदेशको प्रमुख पर्यटकीय गन्तव्य घोषित सन्दकपुरमा रेडपाण्डा पर्यटन स्थापित आय आर्जनको बलियो स्रोत बन्न सक्छ। यसले पूर्वी नेपालको खस्कदो वनजंगल पर्यटनलाई पनि नयाँ गति दिने अपेक्षा गरिएको छ। इमेज समाचारका लागि इलामबाट प्रकाश नेपालको रिपोर्ट।